Sickle cell anaemia, aplastic anaemia, bone marrow fail भएका रोगहरू, त्यस्तै रगत र गाँठोका क्यान्सरहरू, यो सबै हाम्रो विषयमा पर्दछ। बच्चामा सबभन्दा कमन क्यान्सर नै ब्लड क्यान्सर मानिन्छ।
सर्टेन टाइममा के गर्न सकिन्छ कि यो रोगबाट बच्न सकिन्छ? प्रत्येक वर्ष 30,000 बढिरहेको छ।
प्रत्येक वर्ष 30,000 बिरामी पाइन्छ। सुर्तीजन्य कुराहरू, स्मोकिङका कुराहरू, पान पराग र गुटकाका कुराहरू, यो लगायत हामी विषादी युक्त खानेकुरा खाने गरेका छौँ र विषादी युक्त खानेकुरा नै क्यान्सरको जड हो। आणविक परीक्षणहरू भइरहेछ, वातावरणमा भएका प्रदूषणहरू भइरहेछ, ओजोनको लेयर कम भइरहेछ ताकि विकिरणहरू पृथ्वीसम्म पुगिरहेछ। यो सबै किसिमका तथ्यहरू नै क्यान्सर जन्य कुराहरू हुन् भन्ने कुरालाई चाहिँ साइन्सले प्रमाणित गरिसकेका छ। धेरै तारेको, फ्राई गरेको, आगोमा बनाइएका खाद्य पदार्थहरूलाई बिस्तारै बिस्तारै हटाउनु पर्छ। धेरैचोटि ट्रान्सफ्युजन दिँदा के हुन्छ, शरीरमा आइरनका लेभलहरू बढ्न थाल्छन् र यस्ता बिरामीहरूलाई रगत रोग विशेषज्ञ भएको ठाउँमा निगरानीमा उपचार चलेन भने जिन्दगी एक दशकभन्दा बढी जाँदैन। त्यो यो समस्या जेनेटिक रोग भएकोले दिनानुदिन पपुलेसनमा बढ्दै गइरहेछ यो रोग।
हामी यसरी
मेरो प्रयास यही हो कि बिरामी विराटनगरबाट बाहिर जानु भएन।
विराटनगरमै पहिलो पटक सञ्चालन भएको पोडकास्ट विथ हुसैन शेख, जो कि आज हाम्रो 10औं एपिसोड चलिरहेको छ। हामीले हाम्रो हरेक एपिसोडमा हरेक क्षेत्रका विज्ञहरूलाई यस कार्यक्रममा निम्त्याइरहेका छौँ। आज हामीसँग वरिष्ठ रगत तथा क्यान्सर रोग विशेषज्ञ डाक्टर अजय कुमार झालाई हामीले यस कार्यक्रममा निम्त्याएका छौँ। हरेक क्यान्सर सम्बन्धीका रोगहरू चाहिँ अब गोल्डेन हस्पिटलमा उपचार हुन्छ। गोल्डेन हस्पिटलले ती क्यान्सरका बिरामीहरूलाई चाहिँ अब अस्पतालमा ल्याएर उपचार गर्ने प्रक्रिया थालनी गरेको छ, त्यसको तयारी गरेको छ। बीपी कोइरालाको प्रथम ब्याचको डाक्टर हुनुहुन्छ उहाँ। भक्तपुर क्यान्सर अस्पतालमा लामो समय योगदान पनि दिइसक्नु भएको छ। आज हामी उहाँलाई यस कार्यक्रममा निम्ताएको छौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। धेरै उहाँको बारेमा कुरा नगरिकन उहाँलाई डाइरेक्ट हामी यस कार्यक्रममा स्वागत गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
नमस्ते।
विराटनगरको एउटा ख्यातिप्राप्त अस्पताल गोल्डेन हस्पिटल, अहिले गोल्डेन हस्पिटलमा यहाँको आगमन भएको छ। विराटनगर अन्य धेरै अस्पतालहरू छन्, तर तपाईँ गोल्डेन अस्पताल नै किन चुन्नुभयो, कारण के त?
यस्तो छ, विराटनगर आफैमा एउटा मेडिकल सिटी र हब भएको ठाउँ हो। मैले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट प्रथम ब्याच भएर मैले अध्ययन आफ्नो गरिसकेका व्यक्ति हो र त्यहाँ त्यो झन्डै 1994 को कुरा हो, आजको 25 वर्ष अगाडिको पहिलो ब्याच को म विद्यार्थी हो।
कुन सालमा यो भनेपछि बीपीको प्रथम ब्याच। ओहो,
र त्यति बेला विराटनगर सहर पनि सानो थियो, स्वास्थ्यका कुराहरू संरचनाहरू पनि धेरै कम थिए। तर आज BP Koirala institute of health साइन्सले जुन अग्रगामी रूपमा देशमा स्वास्थ्यकर्मी र चिकित्सकहरू बनाए, उनीहरू विराटनगर नेपालमा होइन सबै देशमा, धेरैजसो देशमा आज हाम्रा मित्रगणहरू यो साइन्सलाई प्राथमिकताको साथ आफ्नो उद्देश्य र विधेयमा लागिराख्नु भएको छ। र विराटनगर अहिलेको अवस्थामा हेर्दाखेरि एउटा स्वास्थ्यको दृष्टिकोणले धेरै नै अगाडि भएको सहर म हेर्दैछु।
पक्कै पनि।
र यसमा हाम्रो श्याम रौनियार भाइ जो हुनुहुन्छ, उहाँ मेरो त्यो समयको एकजना असल मित्रगण मध्ये एकजना हुनुहुन्थ्यो, जुनियर होइन, उहाँ जुनियर हुनुहुन्थ्यो।
उहाँ पनि प्रथम ब्याचमा हुनुहुन्थ्यो कि जुनियर हुनुहुन्थ्यो? जुनियर हुनुहुन्थ्यो।
र जुनियर भएकै बेला एउटा मित्रता र आत्मीयता उहाँसँग मेरो थियो र लामो समयदेखि उहाँले जुन एउटा यो क्षेत्रमा योगदान दिनुभएको छ, त्यो बडा अभूतपूर्व योगदान छ। बेसिकली उहाँको अस्पताल, उहाँको लगन, उहाँको आफ्नो विषयप्रतिको प्रतिबद्धता, आफ्नो सोसाइटीप्रतिको सुरु गरेर, एक्ज्याक्टली सुरु गरेर अहिले जुन आफ्नो समाजमा उहाँले सेवा गरिराख्नु भएको छ, त्यो उदाहरणीय छ।
एउटा सानो अस्पतालमा सुरुवात गरेर अहिले एकदमै ठुलो अस्पतालमा परिवर्तन भयो।
र उहाँकै यो आत्मीयता र मित्रताले गर्दा र पहिल्यैदेखिको एउटा मेरो चिनाजानी र मित्रताले गर्दाखेरि मैले उहाँलाई पनि खचखचाउँदै केही गर्नुहोस् न, तपाईँहरू पनि क्यान्सरमा केही गर्नुहोस् न, क्यान्सरको सेवालाई पनि आफ्नो ठाउँमा अलिकति प्रवाह सुरु गरेर यसलाई हाइटमा पुर्याउन भन्ने किसिमबाट उहाँलाई इन्सपायर गर्दाखेरि उहाँ ल डाक्टर साहब आउनुहोस्, दाइ आउनुहोस् र केही कुरा हामीलाई पनि गर्नलाई प्रेरित गर्नुहोस् भन्नेको सिलसिलामा हिँड्दै हामी जाँदाखेरि हामी यसरी भेटघाटको क्रममा सहकार्य हुन पुगेको हो।
पक्कै पनि। सहकार्य हुन पुग्यो। अब जस्तो कि यो हामीले क्यान्सर त नर्मली सुनेकै छौँ, प्राय बुढापाकालाई क्यान्सर लागिरहेको छ, अहिले युवा अवस्थामा पनि क्यान्सरको बिगबिगी बढिरहेको छ। यो रगत क्यान्सर भन्नुभयो, रगत तथा क्यान्सर रोग विशेषज्ञ भन्नुभयो, रगतको अलिकता यसमा बुझाउन म अलिकता कन्फ्युज छु।
यसमा यस्तो छ, क्यान्सर भनेकै सबै अङ्गमा हुने रोग हो बेसिकली।
हो, पक्कै पनि।
र शरीरमा धेरै अङ्गको चर्चा गर्दा रगत सबभन्दा ठुलो अङ्गको रूपमा मानिन्छ, किनभने रगत हरेक सेलमा जाने एउटा तरल पदार्थ हो। त यो यसलाई हामीले भन्नुपर्दा रगत सबभन्दा ठुलो अङ्ग हो। जस्तै लङ्समा क्यान्सर हुन्छ, फोक्सोमा हुन्छ, पाठेघरमा हुन्छ, ब्रेस्टमा हुन्छ, नाक कान घाँटीमा हुन्छ, त्यस्तै रगतमा पनि एक किसिमको या धेरै किसिमका क्यान्सर कुराहरू या धेरै किसिमका क्यान्सर नभए पनि अन्य रोगहरू हुने गर्दछ। त हामीले उच्च शिक्षा हासिल गर्दा मेरो स्पेसलाइजेसन भनेको रगत रोग र रगत क्यान्सरमा मेरो स्पेसलाइजेसन पर्छ। त मैले जहाँ जति आजसम्म देशमा काम गरेको छु त्यो सबै रगतका रोगहरू, जसरी तपाईँहरूले सुन्नुभयो होला thalassemia, sickle cell anaemia, aplastic anaemia, bone marrow fail भएका रोगहरू, त्यस्तै रगत र गाँठोका क्यान्सरहरू, यो सबै हाम्रो विषयमा पर्दछ। र यो धेरै अति नै स्पेसलाइज्ड अङ्ग र स्पेसल किसिमको क्यान्सर भएकोले यसलाई हामीले उपचारका पद्धतिहरू, उपचारका कुराहरू पनि बडा विशिष्ट किसिमको छ। बोन मेरो प्रत्यारोपण सेवा हाम्रै विषयको एउटा उच्च इन्टरभेन्सन मानिन्छ र यो किसिमबाट हामीले सेवालाई विस्तार गर्न सकेमा रगतका क्यान्सर या रगतका बिरामीहरू, तपाईँहरूको यो भेगमा निकै थालासिमियाको बेल्ट छ, त्यो सबै खालका बिरामीहरूलाई आफ्नै घरमा उपचार पुग्नुपर्छ भन्ने मेरो बुझाइ छ।
अब मानौ अहिलेको युवाहरूमा सबभन्दा बढी युवा र वृद्धावस्थामा हेर्ने हो भने यो रोग चाहिँ कुन अवस्थालाई बढी पक्रिरहेको छ अथवा छोइरहेको छ या बढी देख्नुभयो हजुरले?
यस्तो छ, अब यसलाई हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि रगतका धेरै रोगहरू सबै उमेरका बिरामीमा हुने हो, कुनै उमेर छैन।
यसको कुनै उमेरको?
हामीले सानो बच्चामा पनि ब्लड क्यान्सर हेर्छौँ र त्यो इन्फेक्ट क्यान्सर बच्चामा सबभन्दा कमन क्यान्सर नै ब्लड क्यान्सर मानिन्छ बच्चाको उमेरमा। र उमेर बढ्दै जाँदा पनि ब्लड क्यान्सरका सम्भावनाहरू बढ्दै जान्छ। भन्दा क्यान्सर आफैमा सबै उमेरका बिरामीहरूलाई हुने भयो र त्यसमा पनि क्यान्सर नहुने रोगहरू जुन छन् त्यो उमेर पुगिसकेपछि 50 वर्ष काटिसकेपछि धेरै मान्छेलाई जसरी ब्लड प्रेसर हुन्छ, सुगर हुन्छ, थाइरोइड हुन्छ, त्यसरी नै बोन मेरोका रोगहरू पलाउन थाल्छ। त रगतका रोगहरू सबै ठाउँमा धेरै सङ्ख्यामा पाइन्छ, तर विशेषज्ञको अभावले, इन्भेस्टिगेसनको अभावले यो रोगहरूलाई एउटा विशेषज्ञ भएकै ठाउँमा बेसिकली डायग्नोसिस हुने हो र त्यसपछि मात्रै बिरामीहरू उपचार उन्मुख हुन पाउँछन्। र यो सेवालाई त्यसै पनि विशिष्टीकृत सेवालाई हामीले धेरै ठाउँमा पुर्याउन सक्नुपर्छ ताकि धेरै बिरामीहरू यसका जुन समाजमा छन् तिनीहरूले सही ठाउँमा इलाज पाउन सकोस् भन्ने कुरा नै हाम्रो चाहना पनि हो।
अब यसको बचाउ प्रक्रिया हेर्ने हो भने सर्टेन टाइममा के गर्न सकिन्छ कि यो रोगबाट बच्न सकिन्छ अथवा कम हुन सकिन्छ?
अब यस्तो छ, हेर्नुहोस्, क्यान्सरका कुराहरू आजको 21औं शताब्दीमा सबैतिर क्यान्सर बढिरहेछ। हाम्रो देशमा झन्डै 30,000 नयाँ क्यान्सरका बिरामी प्रति वर्ष हुने गर्दछ।
प्रत्येक वर्ष 30,000 बढिरहेको छ
प्रत्येक वर्ष 30,000 बिरामी पाइन्छ र यो क्रम 10%ले जहिले पनि बढिरहेछ हरेक वर्षमा।
हरेक वर्ष।
त हामी जस्तो एउटा गरिब सानो देशमा, रिसोर्स कम भएको देशमा ठुलो हामीलाई चिन्ता छ यो विषयमा, किनभने सरकारका अस्पतालहरू कम छन्, सरकारका निकायहरू कम छन्, विशेषज्ञका सङ्ख्याहरू कम छन्, विशेषज्ञहरू खालि काठमाडौँ केन्द्रित मात्रै हुन सकेका छ।
यो पनि ठुलो एउटा
यो एउटा ठुलो हाम्रो चुनौती छ र यसमा हामीले क्यान्सरको कुरा गर्ने हो भने आजभोलि खानपान, लाइफस्टाइल, सुर्तीजन्य कुराहरू, स्मोकिङका कुराहरू, पान पराग र गुटकाका कुराहरू, यो लगायत हामी विषादी युक्त खानेकुरा खाने गरेका छौँ र विषादी युक्त खानेकुरा नै क्यान्सरको जड हो।
चुनौती छ।
त्यसपछि तपाईँले हेर्नुभयो भने कतै न कतै सधैँ युद्ध हुने गर्दछ, आणविक परीक्षणहरू भइरहेछ, वातावरणमा भएका प्रदूषणहरू भइरहेछ, ओजोनको लेयर कम भइरहेछ ताकि विकिरणहरू पृथ्वीसम्म पुगिरहेछ। यो सबै किसिमका तथ्यहरू नै क्यान्सर जन्य कुराहरू हुन् भन्ने कुरालाई त साइन्सले प्रमाणित गरिसकेका छ। हाम्रो जस्तो कृषि प्रधान देशमा विषादीको अत्याधिक युजले हाम्रो खाद्य पदार्थहरू सबै विषादी युक्त छन् र हाम्रो देशमा यो एउटा ठुलो चुनौतीको रूपमा मैले हेरिराखेको छु। यो यही भएर क्यान्सरका कुराहरू पनि दिनानुदिन बढिरहेछ र हाम्रो जस्तो देशमा, हाम्रो जस्तो समाजमा, सानो देशमा, गरिबी मुलुक भएको ठाउँमा यो एउटा चिन्ताजनक र चुनौतीपूर्ण विषय रहेको
मैले यहाँलाई एउटा प्रश्न गरेँ, जस्तो कि यो रोग चाहिँ तपाईँले सबभन्दा बढी कुन तबकाका व्यक्तिहरूलाई देख्नुभयो? आम गरिबहरूलाई देख्नुभयो कि मिडल क्लासहरूलाई देख्नुभयो कि हाई प्रोफेसनल हाई प्रोफाइलहरूलाई देख्नुभयो?
छ। यसमा यस्तो छ, क्यान्सर सबै उमेरका, सबै जातमा, सबै वर्गमा देखिने रोग हो।
बढी चाहिँ कुन वर्गमा देख्नुभयो?
गरिब पनि त्यत्तिकै मारमा छन् र धनी हुनेहरू या मध्यम खालका मानिसहरू, हामी धेरैजसो अलिकति मध्यम खालमा पहुँच भएको हिसाबले अस्पताल र स्वास्थ्य सेवा वास्तवमा कसको पहुँच छ भन्दा अलिकति मध्यम खालको मान्छेहरू धेरै आउँछ। त यो मध्यम खालकोमा देखिए पनि गरिबमा अब हेर्नुहोस्, रोग त्यति नै भए पनि उहाँहरूको पहुँच हुन सकेका छैन, डायग्नोसिस हुन पाउँदैन, पैसा हुँदैन, मान्छे अस्पताल जान सक्दैन।
पहुँच छैन।
त त्यो दृष्टिकोणले हेर्दाखेरि हामीलाई लाग्छ, कसैलाई लाग्छ कि यो गरिबमा नहुने रोग हो कि, तर गरिबमा डायग्नोसिस नहुन सक्छ। एउटा मध्यम खालको मान्छेहरू, मिडिल क्लासका मानिसहरू अलिकति स्वास्थ्य संस्था पहुँचमा हुन्छ र पैसा हुने मान्छेहरू हाम्रै देशमा, देशभन्दा बाहिर पनि गएर उपचार लिइहाल्छन्। त यो बेसिकली सबै ठाउँमा सबै वर्गलाई छोएको कुरा हो, तर पहुँचको हिसाबले हामीले हेर्दाखेरि एउटा कमन म्यानलाई धेरै क्यान्सर भइरहेछ भन्ने कुरा हामीले हेरिरहेछौँ।
अब यसको आम जीवनमा हाम्रो डेलीको रुटिन भनौँ, यो डेलीको रुटिनमा के गरौँ भने 1 2 3 यो कामहरू गऱ्यो भने चाहिँ हाम्रो जीवनमा चाहिँ स्वास्थ्यमा चाहिँ क्यान्सरबाट अलिक बच्न सकिन्छ भनेर।
यसमा यस्तो छ, अब क्यान्सरमा हामी प्रिभेन्सनलाई, यसलाई हामी जहिले पनि प्रिभेन्सन भन्ने अङ्ग्रेजी वर्ड युज गर्छौँ। हाम्रो जस्तो देशमा प्रिभेन्सन एउटा गर्न सकियो भने झन्डै 1/3 क्यान्सर प्रिभेन्टेबल छ। 1/3, 33% क्यान्सरलाई प्रिभेन्ट गर्न सकिन्छ। तर प्रिभेन्सनको लागि अब तिन चारवटा हामीले बुदागत रूपमा कुरा गर्ने हो भने हामीले आफ्नो लाइफ स्टाइललाई चेन्ज गर्नुपर्छ। त लाइफ स्टाइल चेन्ज भनेको के हो भन्दा एउटा स्वस्थ जीवनको अवधारणालाई हामीले अँगाल्नुपर्छ, डिसिप्लिन्ड लाइफलाई प्राथमिकता दिनुपर्छ, हेल्दी कुराहरूलाई प्राथमिकता दिनुपर्छ। त्यसमा अब के पर्छ भने जस्तै खानपान, त खानपानमा पहिला सुर्तीजन्य कुराहरू, सिगरेट्स, पान पराग, गुटका र पेय पदार्थहरू जति ड्रिङ्कका कुराहरू छन् सबैलाई निस्तेज पार्दै त्याग्न सक्नुपर्छ।
खानपान त्याग्नु पर्यो।
र यो त्याग्नलाई हामी सबैले एउटा मनमा अठोट गरेर, हामी आफ्नैबाट सुरु गरेर, पारिवारिक स्तरबाट सुरु गरेर सामाजिक स्तरसम्म हामीले यो कुरालाई नाराको रूपमा दिन सक्नुपर्छ। र यति ठुलो काम गर्न सकियो भने त्यो क्यान्सर, 1/3 क्यान्सर त हामीलाई लाग्नै सक्दैन। अर्को अब हेर्नुहोस्, स्वस्थ जीवनको अवधारणामा खाद्य पदार्थलाई हामीले स्वस्थ जीवनको अवधारणा बनाउन सक्नुपर्छ। र खाद्य पदार्थमा हाम्रा कृषकहरूलाई र सरकारलाई हामीले सचेत गराउनुपर्छ। धेरै विषादीयुक्त खानेकुराहरूको प्रोडक्सन नहोस् भन्ने कुरामा एउटा व्यक्तिले त सोच्न सक्छ, तर यसमा सरकारको नितान्त रूपमा सर्भिलेन्स चाहिन्छ। खाद्य रूपमा आजभोलि जति फर्टिलाइजर युज भइरहेछ, इन्सेक्टिसाइड युज भइरहेछ, पेस्टिसाइड्सहरू युज भइरहेछ, र मैले कहिलेकाहीँ किसानहरूसँग कुरा गर्न म आफै गाउँमा पनि पुग्छु र उहाँहरूलाई सोद्धाखेरि अब पहिलाको जमानाभन्दा 7 टाइम 8 टाइम बढी फर्टिलाइजर उनीहरूले युज गरिरहेछ। अब यो सबैले गर्दाखेरि हाम्रो जस्तो देशमा यो खाद्य पदार्थ एउटा कमन सोर्स हो जसबाट क्यान्सर भइरहेछ। त यो कुरालाई पनि हामीले सामाजिक स्तरमा, देशव्यापी स्तरमा एउटा प्राथमिकताको साथमा सरकारलाई निवेदन गर्न सक्नुपर्छ। तेस्रो कुरा, हामीले व्यायाम गर्न सक्नुपर्छ। आधा घन्टा बिहान, आधा घन्टा साँझ टाइम निकालेर आफ्नो काम गर्ने प्रोफेसनल वर्कहरू छँदैछन्, अस्पताल जाने वर्कहरू छँदैछन्, यो बाहेक 4:30 बजे, 5 बजे, 5:30 बजे उठेर आधा घन्टा व्यायाम गरेर, एक्सर्साइज गरेर, योगा गरेर, मेडिटेसन भएर पनि हामीले 1/3 क्यान्सरलाई, दीर्घकालीन रोगहरूलाई हामीले निर्मूल गर्न सक्छौँ।
यो पनि हाम्रो मनमा एउटा अठोट हुन सक्नुपर्छ। खाद्य पदार्थमा हामीले धेरै माछा मासु खानेकुरालाई हटाउनुपर्छ, धेरै हरियो सागसब्जी खानेकुरालाई खानेकुरामा इन्क्लुड गर्नुपर्छ। त्यस्तै धेरै पोलेको, कालो बनाएको मासुहरू, धेरै तारेको, फ्राई गरेको, आगोमा बनाइएका खाद्य पदार्थहरूलाई बिस्तारै बिस्तारै हटाउनुपर्छ, किनभने तिनीहरू कहीँ न कहीँ क्यान्सर जन्य कुराहरू त्यसमा पर्छ भन्ने कुरामा कुनै दुई मत छैन। र हामीले बिहान उठेदेखि व्यायाम गरेर, एउटा स्वस्थ भोजन गरेर आफ्नो काम गर्न जाँदाखेरि एउटा एक्टिभ र क्रियाशील भएको आफ्नो जीवनमा यसरी सबै ठाउँमा गर्न सकियो भने र प्रतिबन्धित खानेकुराहरूलाई प्रतिबन्ध नै गर्न सक्यो भने हाम्रो एक तिहाईका क्यान्सरका कुराहरू हाम्रो देश जस्तो ठाउँमा हुन सक्दैन भन्ने कुरा नै नारा, मूल नाराको विषय हामीले बनाउन सक्नुपर्छ।
पक्कै पनि डाक्टर साहबको यो कुराहरू सुनिसकेपछि म आफूमा पनि लागू गर्छु र हाम्रो यस मिडियाको मार्फत पनि हामी जनचेतना फैलाउने काम गर्छौँ। अब अन्त्यमा डाक्टर साहब, विराटनगरवासीले अब यहाँबाट कस्तो कि सेवाहरूको विषयमा त बताउनु भयो, कसरी यहाँसँगको पहुँच सहज हुन सक्छ गोल्डन हस्पिटलमा?
अब यस्तो छ, यसलाई दुईटा कुराबाट मैले हजुरलाई निवेदन गर्छु।
हजुर,
एउटा त के छ भन्दाखेरि यो बेल्ट हाम्रो विराटनगरको र विराटनगर लगायत पूर्वी भाग नेपालको पश्चिमी भागमा हाम्रो सिक्कल सेल एनिमियाका बिरामीहरू धेरै छन्। सिक्कल सेल भनेको पश्चिम क्षेत्रमा त सिक्कल सेल बिरामी भनेको र थालासिमिया भनेको कस्तो भन्दा उनीहरूको हिमोग्लोबिन नै डिफेक्टिभ भएको, त रगत नै नबन्न सक्ने बिरामीहरूको बेल्ट हो।
पश्चिमी क्षेत्र
यसमा सरकारले अझै पश्चिममा अहिले भर्खरै मन्त्रीज्यूले, अहिलेका मन्त्रीज्यूले, स्वास्थ्य मन्त्रीज्यूले भेरी अञ्चल अस्पताललाई सिक्कल सेलको एउटा प्राथमिकता जोन भनेर उहाँले अस्पतालमा सेवा सुरु गर्न उहाँले निर्देशन दिनुभयो र सेवा सुरु भयो।
स्वास्थ्य मन्त्री,
अब मैले यही माध्यमबाट र हजुरहरूको आफ्नो प्रयासबाट र यो क्षेत्रको राजनेताहरूज्यूबाट एउटा के निवेदन गर्न चाहन्छु भन्दा पूर्वी नेपालको यो भेगमा पनि थालासिमिया रोगको लागि एउटा व्यवस्थित रूपले सरकारको निकायमा सेवालाई सुरु गर्न सक्नुपर्छ र कमसेकम कोशी जोनल अस्पताल सरकारको सङ्घीय अस्पतालको अस्पताल हो, यसमा हामीले ट्रान्सफ्युजन सेन्टर खोल्नुपर्छ। ट्रान्सफ्युजन सेन्टर भनेको बिरामीहरू ब्लडको लागि भौतारिरहेछ, ब्लड पाइराखेका छैन। हरेक 15 दिनमा 21 दिनमा एउटा बच्चालाई या वयस्क मान्छेलाई ब्लड चाहिन्छ थालासिमियामा। हेर्नुहोस् त कति ठुलो पारिवारिक, सामाजिक र आर्थिक बोझ भएको छ यो कुरा। फेरि ब्लडको विशेषज्ञको निगरानीमा उहाँहरूले यो सेवा पाउनुपर्छ, त्यो सेवा कहाँ छ? कहीँ छैन। त हाम्रा यो पपुलेसनमा कमसेकम यो कुरालाई, किनभने यो दीर्घ रोगमध्ये पर्छ, यसमा आर्थिक बर्डन परिरहेछ। धेरैचोटि ट्रान्सफ्युजन दिँदा के हुन्छ, शरीरमा आइरनका लेभलहरू बढ्न थाल्छन् र यस्ता बिरामीहरूलाई रगत रोग विशेषज्ञ भएको ठाउँमा निगरानीमा उपचार चलेन भने जिन्दगी एक दशकभन्दा बढी जाँदैन। त यो समस्या जेनेटिक रोग भएकोले दिनानुदिन पपुलेसनमा बढ्दै गइरहेछ यो रोगहरू। त यो रोगको लागि कमसेकम सरकारले सरकारी स्तरमा पहल गरेर ट्रान्सफ्युजन सेन्टर क्रिएट गर्नुपर्छ। एउटा रगत रोग विशेषज्ञ भएको नाताले र एउटा देशको आम नागरिक भएको हिसाबले मैले सरकारलाई निवेदन गर्न खोजेको छु। र ट्रान्सफ्युजन सेन्टर क्रिएट गरिसकेपछि रगत रोग विशेषज्ञको निगरानीमा उहाँहरूले सधैँ आफ्नो आफ्नो रोगलाई उपचार पाउन सक्नुपर्छ। यो एउटा पक्ष भयो। अर्को पक्ष हामीले क्यान्सर जगतमा त क्यान्सरको अहिले पनि सेवाहरू सबै ठाउँमा हुन सकेका छैन, किनभने विशेषज्ञ कम छ। त यही विशेषज्ञ कम भएको हिसाबले हामीले अस्पतालहरूमा जुन अस्पताल राम्रा छन्, सफा छन् र अलिकति समाजप्रति उत्तरदायी छन्, त्यस्तो ठाउँहरूमा क्यान्सरको सेवा हामीले सुरु गरिदिने हो भने बिरामीहरू आफ्नै गाउँमा आफ्नै ठाउँमा खाना खाएर उपचार गर्न त पाउँछन्। काठमाडौँमा, भरतपुरमा, नेपालगञ्जमा गएर महिनौ एक वर्ष बसेर डेरा खोजेर अप्ठ्याराहरू हेरेर मान्छेले उपचार लिनु पर्दैन।
पाउँछ।
त्यो यो किसिमबाट पनि केही पहल हाम्रो सरकारबाट अहिले भएको छ, तर त्यो अपुग छ, किनभने यो खालको सेवाहरू बिरामीलाई धेरै अस्पतालहरूमा हुन सक्यो भने यो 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 सेवाले प्राथमिकता पाउँछ र बिरामीहरूलाई कम पैसामा झन्डै 2 लाखमा आफ्नो घरमा इलाज पाउँछ। तर अहिले के छ भन्दा क्यान्सरको इलाज झन्डै 10 लाख, 20 लाख पर्छ भन्ने हरेक दिन हजुरहरूले न्युज हेरिराख्नु भएको छ र त्यो सत्य पनि मलाई लाग्छ, किनभने लामो दूरीमा गएर बिरामीले उपचार लिनु परेको छ। र यही सिलसिलामा मैले अस्पतालहरूलाई, हाम्रो मित्रहरूलाई, उहाँहरूलाई भनिराखेको छु, तपाईँहरूको राम्रो अस्पताल छ, सफा छ र यसलाई अझै सुविधा सम्पन्न बनाएर क्यान्सरको सेवालाई तपाईँहरूले इन्क्लुड गर्नुहोस्, ताकि तपाईँहरूको पपुलेसनमा आफ्नै समाजमा भएका क्यान्सरका बिरामीहरूले खाना खाएर आउँछन्, किमोथेरापी लिन्छन्, विशेषज्ञको सेवा लिन्छन् र 4-5 महिनामा उपचारै सकिन्छ। यो लामो दूरीमा जाने आवश्यकता पर्दैन।
परेन।
त मैले अहिले मेरो प्रयास यही छ र मलाई लाग्छ यो प्रयासमा सबैजनाले साथ दिइराख्नु भएको छ र साथ दिने संस्थाहरूमा गोल्डेन अस्पताल एउटा संस्था हो, उहाँहरूले भनिराख्नु भएको छ। उहाँहरू यदि यो कुरामा इच्छुक भएर कुरा गर्नुभयो, राख्न सक्नुभयो भने मलाई लाग्छ विराटनगरका बिरामीहरू र उहाँहरूले आफ्नो सुविधा पुर्याइराख्ने ठाउँहरूका बिरामीहरूलाई उहाँहरूले आफ्नै ठाउँमा इलाज गर्न सक्नुभयो भने एउटा आर्थिक, सामाजिक र पारिवारिक रिसोर्स कम भएको ठाउँमा, रिसोर्स पुवर भएको देशमा यो आवश्यकता हो र यही आवश्यकतालाई मैले बेसिकली रिइन्फोर्समेन्ट गरेको छु र यसरी नै सेवालाई म विस्तार गर्नेछु भन्ने कुरा मलाई लाग्छ।
पक्कै पनि खुसी लाग्यो यहाँसँग कुरा गरिरहँदाखेरि। यहाँलाई भेट्ने समय सेड्युलहरू के छ गोल्डेन हस्पिटलमा?
यस्तो छ, अब मैले अहिले हाल त अब काठमाडौँ बेस भएर सेवा दिइरहेको छु। जनकपुरको मेरो घर जनकपुर भएको नाताले जनकपुरका बिरामीहरूलाई अब काठमाडौँ आउनुपर्ने धेरै कारण हुँदैन, किनभने जनकपुरमा मेरा आफ्ना कुनै अस्पताल छैन। मैले आफ्नै अस्पताल भनेर कहिले सपना अहिलेसम्म हेरेको छैन र देख्नुपर्ने आवश्यकता पनि छैन। हरेक मान्छेलाई अस्पताल चाहिन्छ भन्ने कुरा मलाई लाग्दैन र त्यो सेवालाई मैले जनकपुरमा स्थापना गरिसकेको छु। यो सेवालाई स्थापना गर्दा दुईटा कुरा के चुनौतीपूर्ण छ भने एउटा त अस्पताल राम्रो हुनुपर्छ र अस्पतालमा विज्ञको टिम हुनुपर्छ जसले यो किमोथेरापी र क्यान्सरका बिरामीहरूलाई निगरानीको साथ ह्यान्डल गर्न सकोस्। त्यो धेरै ठुलो चुनौती हो बेसिकली। त जनकपुरमा लामो समयसम्म मैले आफ्नो एउटा लगनले, मेहनतले यो कुरा गर्न सकेको छु। त्यस्तै विराटनगरमा पनि एउटा समूह डाक्टरहरूको एक्सपर्टको समूह बनाउन सक्नुपर्छ। मैले उहाँहरूलाई ट्रेनिङ दिएर, उहाँहरूलाई सिस्टरहरूलाई ट्रेनिङ दिएर, पारामेडिकल स्टाफहरूलाई ट्रेनिङ दिएर अस्पतालमा एउटा राम्रो किसिमको वातावरण, सफा वार्ड क्रिएट गरेर यो गर्नुपर्ने कुरा हो बेसिकली। त हामी यही कुरालाई पहिला पूर्वाधारका केही पक्षहरू छन्, त्यसपछि ह्युमन रिसोर्सका केही पक्षहरू छन्। झन्डै मैले त डाक्टर साहेबहरूलाई पनि तपाईँहरू पनि क्यान्सरमा पढ्न जानुहोस् र हामीले कतै सहयोग गरिदिनुपर्छ भने इन्डियामा अरू देशहरूमा पनि हामी सहयोग गरेर तपाईँहरूलाई पढाइदिन्छौँ, ताकि हरेक ठाउँमा विशेषज्ञको सङ्ख्या बढाउन सक्नु पर्यो, ब्लड ब्याङ्कका स्तरहरू उकास्न सक्नु पर्यो। यो दुईटा कुरा, ब्लड ब्याङ्क नै क्यान्सर सेवाको सबभन्दा मेरुदण्ड हो। यो कुराहरूमा हामी लागि परेका छौँ। त मलाई लाग्छ यो पूर्वाधारका केही विषयहरू अझै पुख्ता भइदिने हो आउँदो केही महिनामा भने हामीले विराटनगरमा होइन कि पूर्वाञ्चलमा धेरै ठाउँमा हामीले गाउँ स्तरमा, ग्रामीण स्तरमा हामीले क्यान्सरको उपचार हुनुपर्छ भन्ने कुराको त मैले प्रतिवाद गर्दै हिँडिरहेको छु।
भनेपछि अब कोही पनि डाक्टर अजय कुमार झा गोल्डन हस्पिटल आइसकेपछि अब विराटनगरका बिरामीहरू चाहिँ भरतपुर र काठमाडौँ क्यान्सर अस्पतालतिर धाउनु परेन। हामी यसरी बुझौँ
मेरो प्रयास यही हो कि बिरामी विराटनगरबाट बाहिर जानु भएन। विराटनगरका बिरामीहरू, यो क्षेत्रका बिरामीहरू, ग्रामीणबाट आउनुभएका हाम्रा सम्पूर्ण बिरामीहरूले घरमा खाना खानुहोस् र क्यान्सरको उपचार दिनुहोस्।
भनेपछि स्थानीय स्तरमै
यस स्थानीय स्तरमा यसको सेवा हुनुपर्छ भन्ने मेरो बुझाइ छ र मेरो प्रयास छ।
क्यान्सरको
र यही प्रयासमा मैले पेसागत मान्छेहरूलाई जोड्न खोजिराखेको छु र यो जोडिने बित्तिकै मैले भनिहालेँ कि ग्रामीण स्तरमा बिहान तपाईँहरू खाना खाएर आउनुहुन्छ, उपचार लिनुहुन्छ र साँझ पुनः आफ्नो घर फर्किनुहुन्छ भन्ने मेरो प्रयास छ।
जोड्न खोज्दै हुनुहुन्छ, घर फर्किनुहुन्छ। अब पक्कै पनि डाक्टर अजय कुमार झा हुनुहुन्थ्यो उहाँसँग विशेष रूपमा धेरै राम्रा राम्रा र धेरै ज्ञानका कुराहरू पनि मैले पनि क्यान्सरका विषयमा धेरै कुराहरूमा अबुझ थिएँ, त्यो कुराहरू सिक्न पाएँ यहाँबाट। फेरि पनि यहाँलाई म कार्यक्रममा स्वागत गर्छु। आउने समयमा फेरि पनि हामी यस विषयमा चर्चा गर्ने नै छौँ। आजको लागि म हुसेन शेख र डाक्टर अजय कुमार झालाई बिदा दिनुहोस्। हस्, नमस्ते।
नमस्ते, धन्यवाद।